सिराहामा करिब 25 वर्षदेखि सानो छाप्रोमा बस्दै आएका एकजना मलिक परिवारलाई जनप्रतिनिधिहरूले नै उठिबास गराएका छन्। पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत औरही गाउँपालिका 5 स्थित सडक छेउमा लामो समयदेखि बस्दै आएका दलित मलिक परिवारलाई औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादवले नै घर भत्काउन लगाएर विस्थापित गरेका हुन्। विगत लामो समयदेखि सडक किनारमा बस्दै आएका दीपक मलिक डोम बस्ने नयाँ छाप्रो ठडिएको छ। त्यही छाप्रो पनि दुईवटा कोठामा विभाजन गरिएको छ। कोठाका दुवै दैलोमा भगवान महादेव, विष्णु, गणेश, लक्ष्मी, सरस्वतीका फोटो टाँसिएका छन्। तर उनको आस्थाका भगवानले उनलाई कहिले रक्षा गर्न सकेन। उनका परिवारले पनि आस्थाका साथ मानिरहेका भगवानहरूको नाममा यही चैत 17 गतेदेखि श्री श्री 108 श्री विष्णु महायज्ञ आयोजना हुँदैछ। दीपक त्यही महायज्ञ स्थल नजिकै एउटा कुनामा सानो छाप्रोमा बस्दै आएका थिए। महायज्ञ लगाउने ठाउँ नजिकै छाप्रोमा बस्दै आएका अछुत डोम राख्न नहुने भनेर यज्ञका कर्ता धर्ता मानिएका महात्यागी बजरङ्गी बाबाको निर्देशनमा पालिका अध्यक्ष शिवजी यादवले पालिकाकै जेसीबी लगाएर गत फागुन 10 गते भत्काए। आयोजकले मलिकको घर मात्रै भत्काएनन्, अछुतले छोएको माटो भनेर घर रहेको स्थानको समेत 2 फिट माटो खनेर खोलामा फालिएको छ। थात थलो भत्काएर मलिक परिवारलाई विस्थापित गराइएपछि श्री सुन्दर जनता माध्यमिक विद्यालय औरहीको करिब 2 धुर जग्गामा 2 कोठाको टिनले छाएको घर बनाएर राखिएको छ। त्यही घरमा उनका 2 छोरा, 2 छोरी, एक बुहारी र दीपक श्रीमान श्रीमती सहित 7 जनाको परिवार बस्दै आएको थियो। 25 वर्षदेखि मलिक परिवारको थात थलो रहेको स्थानमा जनता आवास कार्यक्रमबाट 5 वर्ष अघि 2 कोठे पक्की भवन पालिकाले नै बनाइदिएको थियो। घर भत्काएर नयाँ ठाउँमा सारिदिएपछि मलिक परिवार बिचल्लीमा परेका छन्। छाप्रो निर्माण भए पनि उनीसँग पानीको स्रोत छैन, बिजुली बलिरहेको छैन। घर पनि काठ पात र थोत्रो जस्ता हालेर ठड्याइएको छ। दीपककी श्रीमती अनिता मलिकले वर्षौंदेखि बस्दै आएको ठाउँबाट अहिले यहाँ सारिदिएको गुनासो गरेकी छन्। उनले साना नानीहरूसहित यहाँ बसिरहेका छौँ, बिजुली छैन, पानी छैन, गाउँबाट पानी मागेर एक महिनादेखि गुजारा चलाइरहेको बताए। पुरानो वासस्थानबाट तिमीहरू हट्नुपर्छ भनेर गाउँपालिका अध्यक्ष शिवजी यादव र वडा नम्बर 5 का पूर्व वडाध्यक्ष दिलीप यादवले दबाव दिएको पीडित दीपककी पत्नी अनिता मलिकले बताए। दीपक र अनिता मलिकका 17 वर्षीय छोरा अर्जुन र नवविवाहित बुहारी, 13 वर्षकी छोरी किरण कुमारी, 10 वर्षकी छोरी प्रीति र 8 वर्षका छोरा आकाश मलिक सहितको 7 जनाको परिवार छ। यसबारे पालिका अध्यक्ष शिवजी यादव मलिक परिवारको घर भत्काएको स्वीकार गर्छन्। उनले त्यहाँ कृषि बजार लगाउन 3 करोडमा टेन्डर लागेको बताउँदै चारैतर्फ पर्खाल लगाउनु पर्ने कारणले घर भत्काएको स्वीकारेका छन्। यता विभिन्न सञ्चार माध्यममा समाचार आएपछि स्थलगत निरीक्षणमा पुगेका जिल्ला प्रहरी कार्यालय प्रमुख रमेश पण्डितले तत्काल महायज्ञ रोक्न निर्देशन दिएका छन्। प्रहरी उपरीक्षक पण्डितका अनुसार बिहिबार दिउँसो घटनास्थल पुग्दा महायज्ञ आयोजक र गाउँपालिका अध्यक्ष पनि सम्पर्कमा आएनन्। प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल र प्रहरी उपरीक्षक पण्डित गाउँपालिका कार्यालय पनि पुगे, तर त्यहाँ पनि नभेटिएपछि भागेको थाहा भएको पण्डितले बताए। अहिले भागेका तिनैजनालाई सम्पर्कमा ल्याउन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत उदित नारायण कर्णलाई भनिएको पण्डितले बताएका छन्। अहिले भागेका तिनैजनालाई सम्पर्कमा ल्याउन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत उदित नारायण कर्णलाई भनिएको पण्डितले बताएका छन्। महायज्ञका पुजारी बजरङ्गी बाबाले त्यो ठाउँ पवित्र गर्ने भन्दै जल छर्किएका थिए। यो सरासर छुवाछुत सम्बन्धी अपराध गरेको दलित अधिकार कर्मीहरूले बताएका छन्। यो प्रकरणका मुख्य योजनाकार बजरङ्गी बाबा, पालिका अध्यक्ष शिवजी यादव र पूर्व वडाध्यक्ष दिलीप यादवमाथि कानुनी कारबाही गर्न सरकारसँग माग गरिएको छ। यो घटनाबारे राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय दलित आयोगले समेत घटनाको छानबिन गर्न अधिकार कर्मीहरूले माग गरेका छन्। सिराहामा करिब 25 वर्षदेखि सानो छाप्रोमा बस्दै आएका एकजना मलिक परिवारलाई जनप्रतिनिधिहरूले नै उठिबास गराएका छन्। पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत औरही गाउँपालिका 5 स्थित सडक छेउमा लामो समयदेखि बस्दै आएका दलित मलिक परिवारलाई औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादवले नै घर भत्काउन लगाएर विस्थापित गरेका हुन्। विगत लामो समयदेखि सडक किनारमा बस्दै आएका दीपक मलिक डोम बस्ने नयाँ छाप्रो ठडिएको छ। त्यही छाप्रो पनि दुईवटा कोठामा विभाजन गरिएको छ। कोठाका दुवै दैलोमा भगवान महादेव, विष्णु, गणेश, लक्ष्मी, सरस्वतीका फोटो टाँसिएका छन्। तर उनको आस्थाका भगवानले उनलाई कहिले रक्षा गर्न सकेन।
उनका परिवारले पनि आस्थाका साथ मानिरहेका भगवानहरूको नाममा यही चैत 17 गतेदेखि श्री श्री 108 श्री विष्णु महायज्ञ आयोजना हुँदैछ। दीपक त्यही महायज्ञ स्थल नजिकै एउटा कुनामा सानो छाप्रोमा बस्दै आएका थिए। महायज्ञ लगाउने ठाउँ नजिकै छाप्रोमा बस्दै आएका अछुत डोम राख्न नहुने भनेर यज्ञका कर्ता धर्ता मानिएका महात्यागी बजरङ्गी बाबाको निर्देशनमा पालिका अध्यक्ष शिवजी यादवले पालिकाकै जेसीबी लगाएर गत फागुन 10 गते भत्काए। आयोजकले मलिकको घर मात्रै भत्काएनन्, अछुतले छोएको माटो भनेर घर रहेको स्थानको समेत 2 फिट माटो खनेर खोलामा फालिएको छ। थात थलो भत्काएर मलिक परिवारलाई विस्थापित गराइएपछि श्री सुन्दर जनता माध्यमिक विद्यालय औरहीको करिब 2 धुर जग्गामा 2 कोठाको टिनले छाएको घर बनाएर राखिएको छ। त्यही घरमा उनका 2 छोरा, 2 छोरी, एक बुहारी र दीपक श्रीमान श्रीमती सहित 7 जनाको परिवार बस्दै आएको थियो। 25 वर्षदेखि मलिक परिवारको थात थलो रहेको स्थानमा जनता आवास कार्यक्रमबाट 5 वर्ष अघि 2 कोठे पक्की भवन पालिकाले नै बनाइदिएको थियो। घर भत्काएर नयाँ ठाउँमा सारिदिएपछि मलिक परिवार बिचल्लीमा परेका छन्। छाप्रो निर्माण भए पनि उनीसँग पानीको स्रोत छैन, बिजुली बलिरहेको छैन। घर पनि काठपात र थोत्रो जस्ता हालेर ठड्याइएको छ। दीपककी श्रीमती अनिता मलिकले वर्षौंदेखि बस्दै आएको ठाउँबाट अहिले यहाँ सारिदिएको गुनासो गरेकी छन्। उनले साना नानीहरूसहित यहाँ बसिरहेका छौँ, बिजुली छैन, पानी छैन, गाउँबाट पानी मागेर एक महिनादेखि गुजारा चलाइरहेको बताए। पुरानो वासस्थानबाट तिमीहरू हट्नुपर्छ भनेर गाउँपालिका अध्यक्ष शिवजी यादव र वडा नम्बर 5 का पूर्व वडाध्यक्ष दिलीप यादवले दबाव दिएको पीडित दीपककी पत्नी अनिता मलिकले बताए। दीपक र अनिता मलिकका 17 वर्षीय छोरा अर्जुन र नवविवाहित बुहारी, 13 वर्षकी छोरी किरण कुमारी, 10 वर्षकी छोरी प्रीति र 8 वर्षका छोरा आकाश मलिक सहितको 7 जनाको परिवार छ। यसबारे पालिका अध्यक्ष शिवजी यादव मलिक परिवारको घर भत्काएको स्वीकार गर्छन्। उनले त्यहाँ कृषि बजार लगाउन 3 करोडमा टेन्डर लागेको बताउँदै चारैतर्फ पर्खाल लगाउनु पर्ने कारणले घर भत्काएको स्वीकारेका छन्। यता विभिन्न सञ्चार माध्यममा समाचार आएपछि स्थलगत निरीक्षणमा पुगेका जिल्ला प्रहरी कार्यालय प्रमुख रमेश पण्डितले तत्काल महायज्ञ रोक्न निर्देशन दिएका छन्। प्रहरी उपरीक्षक पण्डितका अनुसार बिहिबार दिउँसो घटनास्थल पुग्दा महायज्ञ आयोजक र गाउँपालिका अध्यक्ष पनि सम्पर्कमा आएनन्। प्रमुख जिल्ला अधिकारी वासुदेव दाहाल र प्रहरी उपरीक्षक पण्डित गाउँपालिका कार्यालय पनि पुगे, तर त्यहाँ पनि नभेटिएपछि भागेको थाहा भएको पण्डितले बताए। अहिले भागेका तिनैजनालाई सम्पर्कमा ल्याउन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत उदित नारायण कर्णलाई भनिएको पण्डितले बताएका छन्। अहिले भागेका तिनैजनालाई सम्पर्कमा ल्याउन गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत उदित नारायण कर्णलाई भनिएको पण्डितले बताएका छन्। महायज्ञका पुजारी बजरङ्गी बाबाले त्यो ठाउँ पवित्र गर्ने भन्दै जल छर्किएका थिए। यो सरासर छुवाछुत सम्बन्धी अपराध गरेको दलित अधिकार कर्मीहरूले बताएका छन्। यो प्रकरणका मुख्य योजनाकार बजरङ्गी बाबा, पालिका अध्यक्ष शिवजी यादव र पूर्व वडाध्यक्ष दिलीप यादवमाथि कानुनी कारबाही गर्न सरकारसँग माग गरिएको छ। यो घटनाबारे राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय दलित आयोगले समेत घटनाको छानबिन गर्न अधिकार कर्मीहरूले माग गरेका छन्।